नमस्ते साथीहरू, तमुन सबैनीलाई आज लै मेरा एक नयाँ भ्लगमा स्वागत छ। त अहिले बजिरहेछ बेलुकाको 5 बजिरहेछ और यहाँ घामले ओछाइसकेको, मुइ चाहिँ यहाँ घाम ताप्पाकी लेखा आएको थिएँ। त आज तमुनलाई म देखाउन बहुत मस्त ठाउँ हो, देखाउन ल हेर। यो चाहिँ पहाडको अब एकदमै बहुत बढिया ठाउँ हो हेर। यहाँ इसो पुरा मस्त खेत छ। खेत त के भनौँ, यहाँ अब सब बाँझो होइग्यो। अब अहिले बान्नरुनले भयो, गुना बान्नरुनले के राख्नु नाइ, तबैकी लेखा यहाँ खेतपाती गद्दु छाडिसकेले। त पहिला पहिला चाहिँ यहाँ मस्त खेतीपाती हुन्थ्यो, एकदम बहुत बढिया, पुरा हरियाली देखिरहन्थ्यो। अहिले त अब पानीले नाइ हुनु और खेतीपातीले गद्दु छाडेल्यो। त अब यहाँ मल्तिर चाहिँ घाम लागिरहेछ आज। ए, मल्तिर घाम लागिरहेछ, त्यसलाई चाहिँ थोडा डाउनमा हुनाले चाहिँ त्यसलाई घाम नाइ लागिरह्यो अहिले। घाम अब लाग्गेन, अब भोलि बिहानै लाग्गे हो। घाम ओछाइसकियो, बेलुकाको 5 बजे हो। ल, यहाँ पछाडितिर सल्लाका यति ठुल्ठुला रुख छन्, ल हेर मेरा पछाडि। पुरा सल्ला सल्ला छन् यति हाम्रा यहाँमुणि त। ए, यहाँबठे यहाँ हेर, पुरा यो सब सल्ला सल्ला रुख हन्। अब पुरा यहाँ फाग्ला भयो, यहाँमुणिका गाडा सब सल्लानले भरिसकिग्यो। त अहिले म आएको थिएँ यहाँ घाम ताप्प भणिबर, त अब घाम ओछाइग्यो, अब म घरतिर जान। घरतिर चाहिँ थोक्का घाम होइरहन्छ यो बेला चाहिँ। यहाँ थोडा अगाडि ओछाइ झनी रहेछ घाम। त यो चाहिँ हाम्रो जङ्गल हो। मैले पहिलाका भिडियोमा लै देखाएको थिएँ, आज थोक्का ठिक देखिरहेछ अगाडिका दिनका बठे। ल हेर, यो चाहिँ जङ्गल हो। ल साथीहरू, जो जोले मेरो बचपनका साथीहरू हेर्दुला छ, साथीभाइ दाइहरू, त उनलाई यो खेतपतल, बाख्रा बल्लु चराइ याद आयो कि नाइ, यो भिडियो धेक्यापछि कमेन्टमा तम बताइहाल्या। मुलाई लागुन्छ कि तमलाई याद आएकै हुनु हो कि हम कतिला पुरै डाँडामा बसन्थ्या, उही डाँडामा बसन्थ्या, उत्तिला मजाले पुरा इन्जोय होइरहन्थ्यो हाम्रो। ल तमुनलाई यो भिडियो धेकिबेर याद आयो कि नाइ त्यो दिन, कमेन्टमा बताइहाल्या। और हेर हम चाहिँ त्यहाँ इतिन ये खोलान इतिनो नाम चाहिँ घट्टीगाड हो। इतिन हम पुरा माछा मार्दु झन्थे और ताल खेल्दु झन्थे। तमुनलाई कतिनलाई यो धेकिबेर याद आयो, तोले तम बताया। अच्याल नै हम झने थे थोडा, अब ठन्नी भौत छ तबैकी लेखा अच्याल त अब नाइ हो झन सकिने। ठन्नी भौत छ पुरा, ताँ झनै नाइ सकिनु, पानी हात हाल्दै नाइ सकिनु, इसो ठन्नी हो, न त माछा मार्दाकी लेखा जाइहाल्ले थे। त अब यहाँको घाम चाहिँ ओछाइग्यो, उही डाँडाको घाम चाहिँ थोडा थोडा छ, तै डाँडामा घाम छ, तमुनलाई मैले देखाइहालेँ। अब तै डाँडामा झन म घाम ताप्पाकी लेखा। अब इसो हुन्छ, यो पहाडतिर जहाँ घाम भयो वहाँ हो झन्। अरू त्यसलाई एक्लोले छु, त्यसलाई दुई तिन जनाले छन्, तबैकी लेखा थोडा नान टाइम पासले हुने हो। अब यति मुणि बठे झन म राजा घर मुणि बठे। अब राजा कहाँ छ? राजा घरलाई भ्या उइलाले लैझाइबर झन। ल बाटामा यो हेर, कति मस्त रुख छ, पुरा घुइलो रुख छ, यो चिउराको रुख हो। यो भौत निको देखिरहनु हो। चाहिँ अब पुग्या पुग्या वालो छु राजा घरलाई। यति मुणि तल बोइरहेको छ कि क्या, मुसुर बोइरहेको छ, तर अब खेतपात केही नाइ हुन त इसो हो। अब पानी नहुनु कहाँबठे खेतपात हुने हो। ल गाइज हेर, यति नि आमका रुख छन्, टन्न आमका रुख छन्, 8-10 वटा। त हम आम खान्थे बचपनमा। अरू यो चिउरा रुखा झन्थे, चिउरा रुखा झाइबर मह खान्थे। ल, अब त्यसलाई पुग्यो म। ल गाइज, यहाँ राजा घरै रहेछ, यसलाई राजा काम गर्दुला छ आज। राजा के गर्दा छ? झड्डा रे।
मन्डो मन्डो देखे, हातै देखेन। Bye, hello guys.
ल, यो राजा काम गर्दु लागेको रहेछ, मजाले झाडु लाउनु रहेछ। गुड राजा, गुड। ल, यो घाम ताप्पु जानु पुरो डाँडा। ए, राजा झाड्डु लाग्छ आज। अरू त्यसलाई पूजा मोबाइल मात्रै चलाउने हो, गन्जेरले मोबाइल चलाउनु छ। अरू म चाहिँ यहाँ भिडियो बनाउनु अरे। ल, यी राजाले झाडिसकिहाल्यो, उ पछि हम झन्नारी। राजा कहाँ जाने हम थाहा छ?
अब घाम ताप्पक जाने हो।
हो, घाम ताप्प जाने पुरै डाँडामा।
मोबाइल त नाइ लियो जा।
ल, मोबाइल लिएर। ल, यी राजा मोबाइल नभ्याबर 2 मिनट नै बस्यो, मोबाइल लिन दौड्यो राजा। त राजा आइग्यो मोबाइल लिएर।
अब हम जाएंगे पुरो डाँडामा, पारमा।
उही डाँडामा, उही डाँडामा घाम छ, तबै हम वहाँ झनी हो।
हाँ।
यो तिमला रुख हो। हामीले रुख नगयो रुख यहाँमा कोही नै हुनु हो कि पहिला पहिला अब तमुन भुन्ना हुन, यो कतिले पहिला पहिला मात्रै भुणुन्छ भुणु, र अब अच्याल त तसो उमेरले नाइ थिएन, आयो घुमिनुले न त पहिलाका दिनहरू मात्रै याद हुन्न क्या। ये तिमला रुख, ये तिमला दानाले हम खान्थे, पाक्का नि अब कै महिना पाक्का नि यार। हमलाई थाहै नाइ थिएन, वैशाख जेठतिर कब पाक्कान, मस्त हम खाएर खान्थे। अहिलेको हम पानी भद्दे ठाउँ देखाउन म अब तमलाई। अहिले चाहिँ पुरा जङ्गल जसो हुन्छ।
अहिले त अब सबले छाडिसक्यो, सबका घर घरलाई पानी छ, तपाईँको लेखा यति अब को भद्दु ना, को आउनु लिएन। तपाईँले थोडा थोडा पानी त छ देखे।
ये देखो, थोड़ा तो है।
ए, थोडा पानी त छ यतिन। इसो घाँस उर्छ।
देखो।
यतिन इसो घाँस उर्छ। यतिला पानीको धारो थियो, हाँ?
पूरा जंगल है तब भी पानी आ रहा है इसमें।
यतिला पानीको धारो थियो।
हम लोग पहले भरने जाते
और हम यतिला हम क्रिकेट खेलन्थे। ये फिल्डमा हम क्रिकेट और भलिबल खेलन्थे। ल हेर।
इधर आते थे।
अहिले त पुरा यसो हो गयो।
उधर
अब टङ्की बनाउनाले हामीले टङ्की बनाएपछि फिल्ड नानो भयो त हामीले छाडिदियो। यो बाटो यति मस्त छ हेर। ए, पुरा रम्बसा रम्बसा रुख, बोट छन्। टक्क बाणे यहाँबठे वहाँसम्म हम, यहाँबाट त पुरा पहिला पहिला राजा यहाँबाट त हम दौडे दौडे होला।
हाँ दा।
पुरा बाख्रा चराउने भए त्यहाँबाट बाख्रा लगाउने हो। और खेलेका खेले। यिन छन् भाइ, यिन कालीगढीका झिड। यिन त
फट्ट फट्ट हाणन्थ्यो।
फट्ट हानिदिन्थे। ल हेर, यो चाहिँ बाटो, यो मस्त बाटो छ। तलतिर मलतिर पुरा रम्बसाको बाड, बिचमा टक्क कालीगढी। और मजाले हाम्रो यो हिट्टे बाटो। जे होस् मस्त छ यहाँको ठाउँ चाहिँ। हाम्रो यो बैतडीको बबेद भन्ने ठाउँ चाहिँ यसो मस्त छ कि अब कुरै छाडिदियो। त गाइज ल हेर, क्रिकेट खेल्ने ठाउँ पहिलाको हाम्रो यो थियो। यतिलाई उठे ब्याटिङ गरुन्थे और यहाँ उठे बलिङ गरुन्थे।
इत्ते उठे खेलन्थे।
और ठ्याक्क चाहिँ उत्तिलाको मानिन्थे रहेछ, त्यो रुख सबै उत्तिलाको।
यो वाला।
ना, यो यतिलाको मानिन्थे। और त अब यहाँबाट बाटो जसो हो कि यो हामीले पुरा पहिला यार हामीले सब नाना नाना सब गेदा थियो नाना नाना।
हाँ दा।
हामीले पुरा काटबेर बनायो यो। न त यसो फाक्लो थियो यो। यसो फाक्लो थियो, हामीले काटबेर क्रिकेट खेल्ने ग्राउन्ड बनाइदियो यतिलाई। जो हमकी लेखा बहुत थियो, हाँ, उति बेला यतिमा खेलिया यति खुसी हुन्थ्यो कि अब स्कुलै छुट्टी 4 बजे हुन्थ्यो और हम 4:30 बजे यहाँ पुगिजान्थे। खानासाना नखाए सिधा आइजान्थे कि यहाँ दौड जान्थे। राजा यार, यहाँको ले घाम उछाएको होला, हामीले यहाँ पुगुन्जेल।
तो हम जाओ कहाँ अब?
तो अब वहाँ घाम देखिन्न।
अब पहाडमा घाम लाग्यो, अब वहाँ त ना जा सकूँ।
वहाँ पुगुन्जेरी वहाँ ओछाइ झनी।
हाँ।
त गाइज ल हेर, हम वहाँ उठे घाम ताप्पु भनेर यही डाँडामा थोडा घाम थियो, हामीले हुन्छ यहाँको ले ओछायो। पहाडमा थोडा यो समस्या हुन्छ, अब ऊ डाँडामा घाम देखिरहेछ, वहाँ पुगुन्जेरी वहाँको ले ओछायो अर्खामा देखिने हो। त तब हम नाइ जना, वहाँ बहुत टाढाले हो, नाइ जना। अब त्यसलाई बस्छौँ।
कब नि गए, पुरा बताउँ।
हो, अब कब ऊ डाँडामा गए गया, पुगेपछि भिडियो बनाउँला।
हाँ, पुगा।
गाइज ल, अब घामले ओछ्यान बसिगयो। अब यो भिडियोलाई ले यहीँ एन्ड गर्दु। मुलाई आशा छ कि तमुनलाई यो भ्लग बहुत मन पड्यो हुनो। अगर भ्लग मन पड्यो भनेपछि चाहिँ भ्लगलाई लाइक, कमेन्ट और सेयर गरिदिया। और यो पेजमा नयाँ छ भने पेजलाई चाहिँ फलो गरिदिया। अब भेट्ला अर्का भ्लगमा, उन्जेसम्मको लेखा बाई।